हेलो एभ्रिवान, सेवा नमस्कार, गुड आफ्टरनुन। अनि सबैहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको माझ उपस्थित भइसकेको छु म डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। अनि यहाँ चाहिँ अहिले पानी रोकिराखेको छ।
हेलो।
अनि अघि बिहान पानी परेकोदेखि त्यहीँ म चाहिँ भिडियो सुरु गरेँ।
नुनुमा,
अनि यहाँ मेरो नन्दा पनि आउनुभएको छ।
ए मम्मी हुनुहुन्छ छोरी?
अब चाहिँ हामी
सुन्नु त, एक मिनट दिनु त फोन मम्मीलाई, म एउटा कुरा गर्नुपर्छ।
क्याम्प जानेवाला नन्द भाउजू चाहिँ अब अर्को नन्द बहिनीलाई हेर्नको लागि, यी मामा ससुराको छोरी नन्द बहिनी चाहिँ बिरामी हुनुभएको छ अरे, अनि क्याम्प ल्याउनु भएको छ अरे।
हुन्छ, एक मिनट दिनु त छोरी। ए
त्यही भएर हामी चाहिँ अब बिरामीलाई हेर्न जानेवाला साथीहरू। तर भिडियो चाहिँ के कस्तो आउँछ है थाहा छैन।
दिदी,
यहाँ बहिनीले फोन गर्दै हुनुहुन्छ अर्को दिदीलाई।
त्यो ऊ जर्मनकोमा त दिदी फोनै लाग्दैन त, कम्प्युटरको मान्छे मात्रै त्यहाँ बोल्छ त, फोन सुइँ जान्छ दुई तिनचोटि अनि बोल्छ त दिदी, कसैको छैन दिदी त्यहाँ क्याम्पमा बस्नेको नम्बर।
अनि अब त्यही भएर अनि यहाँ अब हामी चाहिँ हेर्छौँ कस्तो भिडियो आउँछ। म चाहिँ भिडियो अब खिच्नु सकिन्जेलसम्म चाहिँ म चाहिँ बनाएर ल्याउने कोसिस गर्नेछु है त।
म दिदी यहाँ धरान निस्किहेरेको भाउजू।
हामी चाहिँ साथीहरू भानुचोक आइसकेकै, मैले चाहिँ भिडियो बनाइनँ। अनि अलिक रोकिएको थियो, फेरि अलिअलि पर्दैछ, पर्दैछ भन्दा पनि यहाँ माथि त पर्दैन रहेछ, तल त घाम अलिअलि भए पनि लागेको थियो। यस्तो हुन्छ कि यहाँ चाहिँ त्यहीँ पानी पर्छ, त्यहीँ पर्दैन। अनि अब हामी चाहिँ यता क्याम्प चाहिँ यता छ, यता हिँडेको। अनि बिरामी थाहा छैन हामीलाई चाहिँ, केही पनि थाहा छैन नि त, एकैचोटि हिँड्दै गरेको।
कहाँ जाने हो?
अनि अब गएर हेर्नुपर्ने हुन्छ है त साथीहरू।
गोपा रेलवे आउनु। दुईजना
अब कहाँ लाने त?
दुईजना त अट्दिनँ म हौ,
त्यो माथि हुटमा।
कतिजना हो?
दुईजना त अट्दैन हौ, हामी तिनजना छौँ।
ए आउनु त, एकजना काखमा बस्नु।
सानो भए त आउनु,
काखमा बस्ने भए त लान्छौँ है, हामीलाई चाहिँ त्यस्तो आपत्ति छैन।
सानो सानो भए त हो।
साथीहरू हामी चाहिँ क्याम्पदेखि निस्केको, यी नन्द भाउजू हस्पिटलभित्रदेखि इमर्जेन्सीमा रहेछ बहिनी। अनि बात मारेर बस्यौँ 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 बस्यौँ। अब त्यहाँ त भिडियो लिनु मिलेन होला, मैले लिइनँ पनि साथीहरू, मिल्थ्यो मिल्थेन मलाई थाहा पनि थिएन। अनि अब यहाँ हाम्रो धरानको घोपा क्याम्प बिपी क्याचेस चाहिँ यस्तो छ है, यसरी गाडीहरूको लर्को छ, यसरी छ, देख्न सक्नुहुनेछ। एकदम ब्युटिफुल ब्युटिफुल छ। अनि के गर्नु र, भिडियो त बनाउनै भ्याएन, बात मार्दै ठिक साथीहरू। अब चाहिँ घर गएको, घरमा पनि खाजा दिनुपर्ने हुन्छ। सुकिताको घरमा दुईजनाले पर्खिराखेका छन्, कतिखेर सुकिता आएर दिन्छन् भन्ने आशमा है। त्यही भएर चाहिँ अलिअलि सिम पनि ल्याइदिएको नि त। अनि अब यस्ता कता गयो गयो नि, अब क्याम्प गयो, कताको क्याम्प गयो भन्ने है। अनि यस्तो छ हौ, बिरामी पनि कति हुन्छ हौ साथीहरू है, मान्छेहरू बिरामी कति हो कति है गन्ती छैन। अनि यसरी म चाहिँ भिडियो अलिकति बनाएर लैजाउँ भनेर यसरी मेरो नन्द ऊ यहाँ माथि टिकटक बनाउँदै, कोही टिकटक बनाउनुकै धुन, म त अब भिडियो बनाउने मान्छे, भिडियो बनाउने कि धुन। अनि ऊ यहाँ परको देखिएको चाहिँ यो नयाँ बन्दै गरेको के को क्यान्सर हस्पिटल है साथीहरू, यसरी बन्दैछ। अनि अब यहाँ चाहिँ इमर्जेन्सी भइहाल्यो है। अनि यी यता चाहिँ के भन्छ, उसको नामै आएन अब। अब मलाई त्यसको नामै आएन है साथीहरू, केहरू अब हिँडेको
होइन, हामीलाई चाहिँ नलानु हुने।
जाने नि फेरि। अनि ठ्याक्कै भेट भएछ त नि, आउँदा त्यही यही टेम्पूमा, जाँदा पनि यही टेम्पूमै, एउटैमा हामी। हेलो एभ्रिवान, गुड मर्निङ, शुभ बिहानी।
के
कुन
यो पछाडि पछाडिको
त्यो तरहरू हौ। अनि साथीहरू हिजो चाहिँ म क्याम्प गएँ, क्याम्पदेखि आएर चाहिँ मैले हस्पिटलदेखि आएर चाहिँ भिडियो बनाइनँ, जति बनाउँदै थिएँ त्यति नै साथीहरू। अनि नानी गुड मर्निङ, के गरेको छोरी?
गुड मर्निङ। दुध खाएको,
दुध र के?
बिस्कुट,
कहाँ जानलाई?
ट्युसन।
मेरो छोरी चाहिँ उठेर पानी खायो अनि दुध र बिस्कुट खाँदैछ।
अन्त खोलिदिनु न।
अनि निन्द्रामै के। अनि हिजो चाहिँ मैले अनि भिडियो बनाइनँ साथीहरू, म चाहिँ अब आएँ, हतार भयो। हतार भयो भन्दा पनि मेरो देवरले चाहिँ अब के के खाएछ कि अब हामी नन्द भाउजू लागि गयौँ। अनि मेरो छोराले चाहिँ, मेरो देवरले चाहिँ अब के के खाएर बिरामी भयो कि, अब त्यो सुगर धेर बढ्यो नि त, गुल्लीहरू के के खाएछ नि त। अब त्यही हो, जति अब कन्ट्रोल गर्दा पनि मान्छे हो, कहाँ सकिन्छ त नि होइन। अनि त्यही भएर अनि बिरामी भयो, अनि भिडियोहरू पनि बनाइनँ कि मैले।
त्यस्तै छ। अनि अहिले पनि उठिराखेको छैन। अनि अहिले चाहिँ अब ढोका लगाइराखेको छ, अब सन्चो भएको होला अलिक अब। अनि त्यही हो, अनि त्यही भएर मैले भिडियो केही पनि बनाइनँ। अनि अब आज चाहिँ अनि अब त्यहीँदेखि भिडियो जोड्दैछु। मैले चाहिँ जहिले जोडेको भिडियो आउनु थाल्यो है साथीहरू। मेरो चाहिँ हिजो चाहिँ मैले कन्टिन्यू नै गर्नु खोजेको, फेरि क्याम्पमा पनि अब भिडियो बनाउन अब भित्र पनि पाएन, अनि बाहिर अब पनि हतार भयो कि हतार भयो। फेरि हामी बिहान गएको टेम्पो नै ठ्याक्क भेटायौँ कि बाटोमा त्यहीँ भित्रै। अनि जाउँ दिदी भन्नु थाल्यो, अनि हुन्छ भनेर हामी सरर आयौँ। अनि त्यही भएर म टेम्पोमा पनि भिडियो केही काहीँ बनाइनँ। अनि मेरो नन्दसँग आएर एकछिन बात माऱ्यौँ। त्यस्तै हो साथीहरू मेरो गन्थन। अनि अब आजको गन्थनमा चाहिँ सुरुमै अब मर्निङ टाइममै अब मैले मेरो छोरी अब ट्युसन जानु आँटेको छ। म चाहिँ आज घाम लागिराखेको छ, सुरुमै लुगा धुनेदेखि भिडियो सुरु गर्छु नि, लुगा धुन्छु साथीहरू। अनि यतिखेर अब 6 बजे अलिक नाग्दैछ। अनि अब लुगा धुन्छु, अनि लुगा धोएर चाहिँ मात्र खाना पकाउने काम गर्छु। हजुरहरू चाहिँ हेर्दै गर्नुहोला है त साथीहरू। म चाहिँ लुगा पनि धोइसकेँ। अनि मेरो नानी पनि ट्युसन गएछ, बाबा लिनु आउनुभएछ, अनि बाबाले लगेर जानुभयो। मेरो देवर पनि उठेर आएछ कि। अनि मेरो देवरलाई चाहिँ अब यी भात बासी भात छ नि त, अनि दाल भात तरकारी त्यही तताएर दिनु आँटेको है साथीहरू। हिजो चाहिँ अब नखाइसुत्यो नि, अब खुवाउनु कसरी, अब जिउ नै छोडिदिन्छ, अनि सक्दिनँ एक्लै अब पक्रिनु। अनि मेरो पालो पनि नखुवाएको, अब सके पो त नि होइन, नसकेपछि के गर्नु। यस्तो छ अब खानेकुरा नखानु भन्दा सुन्ने होइन। अब हिजो फेरि मैले छोडेर हिँडेको, अनि यस्तो सब्जी ल्याउनु भएछ है, काँक्रा अनि मुन्टा अनि साग। मलाई चाहिँ फेरि बर्खामा चाहिँ साग मिठो लाग्दैन साथीहरू, तर अनि के गर्ने है, अब दिनै पर्यो, खानै खाँदिनँ भन्नु मिलेन होइन। अनि मलाई चाहिँ साग चाहिँ एकदम बर्खामा चाहिँ खासै ठिक लाग्दैन। अब हिउँदोमा चाहिँ फेरि सागमै रस हालेर हामी सागकै दाल बनाएर खानु नि म तयारी। अनि अब यी यस्तो छ साथीहरू, अब खाजा दिनु पर्ला। अनि अब मेरो आज मेरो छोरीले चराहरू पनि चारो नदिएको छ, मागेको मागेकै छ, चराहरू पनि मागेको मागेकै छ, कुखुराहरू पनि पर मागेको मागेकै छ। यस्तो छ है जिन्दगानीमा साथीहरू, जिन्दगानी दर्पण छायाको साथमा अब यी यस्तो छ है। लु कम त छिटो तानेर त अनि त्यसरी तान्नुपर्छ र माइला, अनि नतानी पनि हुन्छ त। अनि चराहरू कराएको कराएकै छ, अब चराहरूलाई पनि चारो दिनुपर्ने हुन्छ। चराहरूको चाहिँ अब यहाँ छ नि त चारो खाने ठाउँ, अनि यहाँदेखि मेरो छोरीले चाहिँ यहाँदेखि दिन्छ नि त चराहरूलाई। चराहरूलाई पनि चारो दिन्छु, कुखुराहरूलाई पनि साथीहरू। अनि भात पनि पकाउने बेला भएको छ। अनि यही काम पनि मेरो यहाँ पानी पनि सोहोर्नुपर्ने छ। म चाहिँ फटाफट गर्छु, हजुरहरू हेर्दै गर्नु होला है त।
मेरो सानो सानो चराहरूलाई खाना दिनुभयो।
दिएको छु कि छुइनँ हेर्न माथि गएर। मेरो छोरी चाहिँ यस्तोदेखि आइसकेको, उसको चराहरूलाई सोधिहाल्छ है।
दिनुभयो।
अनि देखिँदैन रहेछ।
दिनुभयो। आमा, त्यसको डब्बा कहाँ राखिदिनु भयो?
त्यसको डब्बा त्यो पानीको डब्बा त्यहाँ राखेको छु, पानी दिएको छुइनँ। माइला काकाले भात छोडेछ, म त भात तताएर राखेर गएको थियो साथीहरू, छोडिराखेको छ। अनि मैले तरकारी चाहिँ अब यस्तो पकाएँ। मेरो छोरी चाहिँ आइसक्यो, मेरो छोराको चाहिँ अब 8:30 अरे नि। यी यसरी इस्कुस र आलु पकाएँ साथीहरू। अनि अब मेरो देवरले चाहिँ भात त्यो अब भमिट गर्दा गर्दा घाँटीले उयो भएन होला कि, मान्छे चाहिँ तन्दुरुस्तै भइराखेको छ अहिले चाहिँ। अनि म चाहिँ पानी सोहोर्दैछु साथीहरू, त्यहाँ सकिनु आँटिरहेको छ। अनि मेरो छोरी आएछ, अब कपाल बाटिदिनु पर्ने हुन्छ है। अनि आजको मेरो भिडियो चाहिँ म चाहिँ यहीँ बन्द गर्छु साथीहरू, जति भिडियो बनाए पनि त्यति नै हो। अनि त्यही हो, अब बिरामीहरू स्याहार्नु पर्ने हुन्छ। अनि भरे अब भिडियो बनाइहालेँ भने हजुरहरूमाझ म ल्याउने कोसिस नै गर्नेछु है। बनाइनँ भने चाहिँ अब भोलिदेखि सुरु गर्नेछु। अनि आजको दिन चाहिँ हजुरहरूको चाहिँ शुभ शुभ रहोस्, सोचेभन्दा धेरै शुभ रहोस्, सोचेको काम सबैको पुरा होस् है भन्दै। अनि म चाहिँ मेरो भिडियोमा नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनुहोला, कमेन्ट छोड्नुहोला। अनि जति पनि मलाई साथ दिने साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यतिन्जेलसम्म हेरेर सपोर्ट गर्नुभएकोमा अनि मिठो मिठो कमेन्ट गर्नुभएकोमा सबैलाई Thank you so much everyone भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।